हेलो गाइज, अहिले चाहिँ म हरियाणा पानीपतमा छु र घुम्न जाउँ है बजार आज मसँग है। अन्त प्लिज फलो, सब्सक्राइब र लाइक कमेन्ट है प्लिज। अनि मसँग यहाँ को छ? को हो तिमी? हाम्रो लुना चाहिँ हो, हामी त्यसमा जान आँटेको। अब स्टार्ट भयो पानीपत। यो चाहिँ पानीपतको पिक पिक हाइवे हो। यहाँबाट सिधा चाहिँ दिल्ली जान्छ, दिल्ली जाने रोड हो यो। यहाँबाट सिधा दिल्ली है। हामी चाहिँ गएको यो होटल सूर्य इनमा हो। यो बिल्डिङ छ नि, यहाँ गएको। हामी जनता प्रिमियममा गएको मिठाई खान। त्यहाँ चाहिँ दामी मिठाई पाउँछ, मिठाईहरू उयोहरू दामी पाउँछ। I love Panipat. हामी चाहिँ भित्र पस्दैछु जनता प्रिमियममा मिठाई खान। यहाँ त यस्तो बनाएछ नि राज कचौरी है अकु। यहाँ त पार्टी सार्टी हुँदो रहेछ हौ। यहाँ त दिवालीको लागि एकदम प्याकिङहरू सुरु भइरहेको रहेछ, मिठाईहरू है दामी दामी डब्बामा। गाइस, म चाहिँ यहाँ जनता प्रिमियरमा आज चाहिँ मिठाई खान आएको, स्पेसली चाहिँ राज कचौरी खान आएको थिएँ। राज कचौरी चाहिँ अभाइलेबल रहेछ, कुकै छैन रहेछ, त्यही भएर चाहिँ मैले आलु टिक्की, पानीपुरी र एउटा के हो आलु चाट मगाएको छ। Let's try है कस्तो छ। अन्त किप वाचिङ मी, अन्त म खाएर बताउँछु कस्तो छ है। Ready is dahi vada. Dahi vada is already coming. Now I try dahi vada and tell you how is it. म यसको कटिङ गर्दैछु, यसलाई म मजाले यसरी कटिङ गर्दैछु। मेरो आज डन्ठी ल्याउनु बिर्सेछु कि मैले, स्ट्यान्ड यस्तै हुन्छ। फर्स्ट बाइट है, दामी मिठो सुपर। आलु चाट, यो पानीपुरी। ओ पानीपुरी आ गया। पानीपुरीमा यस्तो रहेछ, ओरेन्ज वाटर, ग्रिन वाटर। यो चाहिँ आलु टिक्की, यस्तो मिठो दही भल्ला। यो चाहिँ आलु टिक्की कस्तो राम्रो हेर्नु न, गार्निस कस्तो राम्रो गरेको छ, एकदम गार्निस छ, यस्तो सुपर डुपर गार्निस छ। यसरी के अरे के भन्छ यसलाई त, रातो रातो के बिटरुटले गार्निस गरेको छ नि, ग्रिन चटनीले गरेको छ। अनि यसलाई यसो काटेर चाहिँ म अलिकति चटनी अलिकति हालेर चाहिँ I will taste it. I wish घरको बच्चा पनि मसँग भएको भए चाहिँ तिमीहरूले चाहिँ यस्तो दामी इन्जोय गर्थ्यो केटाकेटी हो। के गर्छस् तिमीहरूको बर्थडे पनि खाँदैछु म। आएको टमाटर मिठो। अब हामीले एक्सचेन्ज गर्दैछौँ। फेरि यो दही भल्ला, दही भल्लामा चाहिँ यो दही भल्ला एउटा चाहिँ बिचको हामीले राज कचौरीमा हाल्छ नि व्हाइट कलरको, त्यो थियो होइन। त्यो पछि चाहिँ यो कचौरी उ जस्तो हुन्छ नि, कचौरी चिप्स निम्की जस्तो नै हालेको छ। यसलाई सपाउँछ क्या, कस्तो मजाको, म एक्सप्लेन गर्न सक्दिनँ, यस्तो मिठो छ है, एकदमै सुपर डुपर डिलिसियस। तपाईँहरू पनि ट्राई गर्नु दही भल्ला। म आशा गर्छु तपाईँहरूले पनि दही भल्ला राम्रो दोकानमा गएर खानु है। यो चाहिँ के हो, निम्की जस्तो हालेको छ, कस्तो मिठो टेस्ट आएको क्या। त्यो निम्की त गरम गरम भएको क्या, अनि खस्ता खस्ता जस्तो आउँछ कस्तो मिठो। आलु टिक्कीमा यो दुइटा चाहिँ देख्नु एउटै देख्छ, दालको पनि बनाएको थियो, दाल पनि छ, दाल जस्तो पनि छ, आलु जस्तो आलु पनि छ हो। डिफ्रेन्ट डिफ्रेन्ट यसको बिचमा। यो चाहिँ स्पाइसी खालको छ, यो चाहिँ खट्टी मिठी छ, यो चाहिँ खट्टी मिठी, स्विट एन्ड सावर। यो चाहिँ एकदम वाटर एकदम दामी छ, एकदम सुपर डिलिसियस। I think अझ एउटा आलु टिक्की पाउँछ, यो मगाउन अझ एउटा। अब चाहिँ म पुच्का ट्राई गर्नु गइरहेको छु। पानीपुरी, पुच्का, जे भने पनि हामी चाहिँ पुच्का भन्छौँ, यहाँ चाहिँ पानीपुरी भन्छ है। म अरेन्ज वाटर खाइरहेको छु। अरेन्ज वाटरको टेस्ट कस्तो छ? स्पाइसी रहेछ, स्पाइसी होइन, स्विट एन्ड सावर रहेछ यो चाहिँ। I think यो चाहिँ मैले पछि खानु पर्थ्यो होला, तर मैले फर्स्टमा यो छ नि, यो बेस यो सुजीको है, आटाको होइन, त्यही भएर एकदम कस्तो मिठो खस्ता हो। यिनीहरूको मेन चाहिँ खस्ता चाहिँ दामी बनाउँछ यिनीहरूले। दामी। This is आलु टिक्की छोले। यसको गार्निस चाहिँ के भन्छ, यसको नामै बिर्सिन्छु यार म। बिटरुट, भुजा, दही र ग्रिन चटनीले गरेको छ। अब म टेस्ट गर्छु है कस्तो छ। राम्रो छ है हेर्नुमा। यसमा चाहिँ चाना छ, आलु छोला टिक्की। It's okay, not that much good, it's okay. अहिलेको भन्दा चाहिँ ठिक छ। अघिको दुइटा चाहिँ ओभर डिलिसियस थियो, यो चाहिँ एभरेज। हामीले कति बेर के भन्छ यो वेट गऱ्यो भरे त यस्तो रहेछ, दही पनि रहेछ, अलिकति निम्बु पनि हालेछ, निम्बु गरेर। यो चाहिँ मकैको चाट चाहिँ कहिले पनि खाएको छैन नि त, कर्नवाला चाट चाहिँ, त्यही भएर नयाँ हो भनेर चाहिँ मैले अर्डर गरेको। हेरौँ कस्तो छ खाँदा। मिठो छ, तर यो लाइक चटपटे, सेम लाइक चटपटे, नाइस बट लाइक चटपटे। मैले सोचेको थिएँ यो पनि दहीसँग हुन्छ होला भने छैन रहेछ, बट it's okay, nice. खाएपछि कुछ मिठा हो जाए त्यसको लागि रबडी, ए सरी रसमलाई, केसरवाला रसमलाई। You can see it's very delicious, looks very delicious. अनि यो चाहिँ रबडीवाला रसमलाई। मलाई चाहिँ खाँदाखेरि यस्तो लाग्दैछ कि हाम्रो घरको बच्चाहरूलाई हेरेर चाहिँ they feel like मिनाले एक्लै खायो, आमाले एक्लै खायो भनेर है। दामी, सुपर डिलिसियस। यो पनि, यो चाहिँ अलिक थिक रहेछ, यस्तो थिक खालको छ क्या रबडीले गर्दा। यो चाहिँ थिन छ, पानी पानी जस्तो छ, दुध जस्तो, दुधमा हालेको जस्तो छ रसमलाई। एज युजुअल सबले रसमलाई चाहिँ खाएको छ होला होइन। यो चाहिँ जनता प्रिमियमको पानीपत हरियाणाको रसमलाई केसरवाला। You don't believe it? I don't have a space to explain. यस्तो दामी छ, एकदमै मिठो, एकदमै मिठो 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 छ। हेर्नु, यति सस्तोमा यति मिठो खाना हेर्नु, 779 ओन्ली। नेपालमा कन्भर्ट गर्दा कति हुन्छ? 7 10 1200 मात्रै। ओ my God. तपाईँहरू पनि पानीपत आयो भने यही दोकानमा आएर खानु है। उनीहरूले हामीलाई यो पनि सर्भ गरेको हेर त कति इज्जतले। यो पानी मौरी र सोप मिश्री, अन्त यो चाहिँ मिठाई। See guys, हामीले एक प्लेट, दुई प्लेट, तिन प्लेट, चार प्लेट, यो कर्न चाहिँ ठिकै ठिकै लाग्यो, पाँच प्लेट, अन्त यो दुईवटा स्विट डिस। आज चाहिँ हामीले कति क्यालोरिज गेन गर्यो होला। अनि यस्तै हुँदै यो चाहिँ एकदमै डिलिसियस थियो, एकदमै मिठो थियो होइन। खाएर गले पनि म त यस्तो दामी थियो। तपाईँहरू पनि समटाइम्स महिनामा एकपल्ट चाहिँ यस्तो स्विटहरू चाहिँ चाख्ने गर्नु। कति माछा मासु खाने होइन, एकदमै you feel so refresh है, मिठो सबै चिज दामी है। अन्त तपाईँहरू पनि ट्राई गर्नु होला भन्दै मेरो भिडियो यहीँ सक्दैछु। बाई।